के भन्दा न्यायाधीश र सरकार त किन्नु हो, किनेकै हो। किन किनेको भन्दाखेरि आज न्यायाधीशमा हाम्रा मान्छे हुन्थ्यो भने किनिन्थ्यो, किनिन्थेन।
आजको दिन नवराज लगायत 6 जना भाइहरूलाई निर्मम तरिकाले हत्या गरिएको दिन।
सरकार हाम्रो हुन्थ्यो भने किनिन्थ्यो। मन्त्री यिनैका छन्, गृहमन्त्री यिनैका छन्, प्रधानमन्त्री यिनीहरूका छन्, सरकार यिनीहरूका छन्, न्यायाधीश यिनीहरूका छन्, कुर्सी यिनीहरूका छन्। हामी जातीय विभेद, हामी दलित भएको कारणै, हामीलाई दलित भएकै कारणले हेपिएको र हामी दलित भएकै कारणले यिनीहरूलाई जे पनि गर्छौँ, जे पनि गर्न हुन्छ, जे पनि गर्न पाइन्छ भनेर चाहिँ न्यायाधीश पनि किन्ने र यिनीहरूले चाहिँ एकदम हेपेको र यिनीहरूले चाहिँ एकदम दबाब भएको र हामीलाई दलित भएकै कारणले दबाएर चाहिँ हामीले न्याय नपाएको। के त्यहाँ सार्वजनिक ठाउँमा कुकुर भेडा बाख्रा जस्तो मारेको, के ती न्यायाधीशका आँखा फुटेका थिए, त्यो सरकारका आँखा फुटेका थिए, त्यहाँ कुनै पनि उसका आँखा फुटेका थिए? त्यति हुनको बावजुद पनि फेरि पनि न्यायाधीशले आएर यो जाति विभेदता मारेको होइन भनेर भन्नु चाहिँ यो चाहिँ हामी माथि, हामी सम्पूर्ण दलितमाथि चाहिँ यो चाहिँ एकदम ठुलो पस्ते पाप गरेर नेपाल सरकारबाट नै हामीलाई यो छुट्याइएको भयो।
तपाईँ नेपाल प्रहरीसँग हिजो अलिक विवाद पनि भयो, तपाईँ जुन आक्रोश आउनुभयो, खास के भएको थियो?
खास यस्तो भएको, खास मैले जहिले पनि सामाजिक अभियन्ता काम गर्ने क्रममा विदेशमा फसिएको मैले दाजुभाइ दिदीबहिनीलाई चाहिँ त्यहाँ परराष्ट्र मन्त्रालयभित्र एउटा लेखा अधिकृति छ, त्यो लेखा अधिकृतिभित्र चाहिँ विदेशमा कुनै पनि आयो एनजिओमा त्यहाँबाट लेटर पठाएपछि मात्रै उहाँ दुःख पाएको दाजुभाइलाई चाहिँ विदेशको आइओ एनजिओले खोजेर नेपाल पठाइदिन्छ। त्यो पनि एउटा मसँग केस थियो। अर्को के थियो भन्दा यहाँ पीडितहरूले भन्नुभयो तपाईँ परराष्ट्र मन्त्रालय
हेलो हेलो भयो। आजको दिन विशेष नवराज र 6 जना भाइहरूलाई निर्मम तरिकाले, मानव इतिहासमा निर्मम तरिकाले हत्या गरिएको दिन, 12 जनालाई निर्मम घाइते बनाइएको दिन र उक्त।
जाने भएदेखि हामीलाई पनि त्यहाँभित्र लैजानुहोस्, हामीले पनि त्यहाँ गएर केही कुरा गर्न पाउँछौँ भनेर भन्नुभयो। ल हुन्छ भनेर मैले यहाँहरूको नागरिकता लिएर म भित्र गएँ। लिएर गएपछि मलाई उहाँबाट।